म कति ठाउँहरूमा भन्ने गर्छु, यो क्वायर ग्रुपमा जुन जवानहरू उभिएर एउटा आराधना सञ्चालन गर्छन्, चर्चमा होस् चाहे ठुल्ठुलो सम्मेलनमा होस् है, उनीहरूको चरित्र बाहिर कस्तो छ? यो चर्चभित्र मात्रै हामीले क्वायरमा उभिएर होइन, हामी अब कोही चर्चमा पोसाकहरू पनि छ होइन क्वायर ग्रुपको, कोही चर्चमा नहोला है। त्यो आराधना सञ्चालन गर्ने युवा युवती भाइ बहिनीहरूको बाहिरी चरित्र कस्तो छ, बाहिर उहाँहरूको स्वभाव कस्तो छ है, बाहिर उहाँहरूको हाउभाउ कस्तो छ हैन। मैले भनेको कुरा तितो पनि होला है, नमिठो पनि होला, यसलाई ख्याल गर्नुपर्छ हैन, यसलाई बुझ्नुपर्छ। हेर्नुहोस्, किनभने तपाईँलाई तपाईँको चर्चको लागि मात्रै तयारी पार्नको लागि यो तालिमै हो नि हैन, यो पक्कै पनि होइन, यो परमेश्वरको राज्यको निम्ति हो। हेर्नुहोस् है, तपाईँको चर्चको लागि मात्रै होइन, तपाईँको पास्टरको लागि मात्रै होइन, हैन, तपाईँको चर्चको विश्वासीको लागि मात्रै होइन, यो सिङ्गो परमेश्वरको राज्यको निम्ति हो। परमेश्वरको राज्यको आराधक बन्नुपर्छ तपाईँ, तपाईँको चर्चको आराधक होइन है, सिङ्गो परमेश्वरको राज्यको आराधक बन्नुपर्छ। तपाईँहरू त्यो आत्मामा सजिनु पर्छ, आत्माद्वारा है तपाईँहरू सिँगारिनु पर्छ परमेश्वरको राज्यको निम्ति हैन। यसलाई राम्रो गरी बुझ्नुहोस् है, म बाइबलबाट प्रस्ट्याउँछु, मैले भन्न खोजेको कुरा तपाईँहरूले राम्रो गरी बुझ्नुपर्छ। दाउद राजा बाइबलमा छन् नि, मलाई जहाँसम्म ज्ञान छ, मैले सिकेको बुझेको छु, संसारको जुनै पनि धर्मका, जुनसुकै धर्म होस्, मुस्लिम होस्, बौद्धिस्ट होस् अथवा अरू थुप्रै धर्महरू छन्, तर एउटा मानिसको नाम उनीहरूले लिन्छन्, त्यो हो दाउद है। उनीहरूले के रूपमा लिन्छन् भनेदेखि दाउद चाहिँ परमेश्वरको सबैभन्दा धेरै आराधना गर्ने मानिस हुन् भनेर लिन्छन् है। दाउद चाहिँ परमेश्वरको धेरै आराधना गर्ने। अब दाउदको बारेमा तपाईँहरूलाई थाहा छैन भन्नु पर्दैन, सबैलाई थाहा छ नि है, हैन? तपाईँहरू सबैलाई थाहा छ दाउदको बारेमा। दाउद कस्तो थिए? रातो रातो गाला भएका थिए, अब परेको नि है, हैन? राम्रो थिए। त्यो हामी यसो नानीहरूको गाला यत्रो यत्रो देख्यो भने कति राम्रो भन्दै चिमर्छौँ अर्काको नानीलाई पनि, उसलाई बिचरा कति दुख्छ है, हैन? जवान भाइ बहिनीहरूको रातो रातो ओप्प परेको गाला भयो भने मान्छेले आँखै लाउँछन् है। संसारमा रातो रातो गाला भएकाहरू जवान भाइ बहिनीहरू आज म देख्छु, म बस्ने ठाउँमा पनि कति विद्यार्थी भाइ बहिनीहरू पनि भाडामा बस्थे, कति भाइ बहिनीहरूलाई मैले कस्तोसम्म देखेँ भनेदेखि फोन मोबाइलमा आमामामा आधी घन्टा भइसक्यो फोन गरेको, फोन टुङ्गिँदैन है, फोन टुङ्गिँदैन। यो दाउद बुढा थिए, यो मैले भन्न खोजेको स्थितिमा चाहिँ बुढा थिएनन्, जवान थिए, एकदम रातो रातो गाला है, पुक्क परेको हैन, हट्टाकट्टा फुच्चे भए पनि जवान भनौँ न, ऊ बुढो त थिएनन्, जवान थिए। तर उनले यहाँ म पहिलो सामुएलको पुस्तक 16:13 पदमा हेर्नुहोस्, यहाँ शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। अब त्यहाँदेखि अलिकति माथि म पढिदिन्छु 12 पदमा, यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए, तिनी राता राता गाला चम्किला आँखा भएका सुन्दर युवक थिए भनेको छ। यहाँ जवानहरूको कुरा गरेको छ हैन, रातो रातो गाला भएको सुन्दर युवक थिए है। अब यहाँ दाउद जवान पनि थिए, राम्रा पनि थिए, आँखा चम्किलो चम्किलो, गाला रातो रातो पोक्क परेको, र ती दाउद, ती जवान ठिटा यहाँ बोलाइएको छ। यहाँ 14 पदमा हेर्दा परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। यहाँ साउललाई परमेश्वरको आत्माले त्यागेको छ र परमेश्वरबाटकै एउटा हानिकारक हानि पुर्याउने आत्माले चाहिँ त्यो त्यागिएको साउल राजालाई चाहिँ दुःख दिने गर्थ्यो बेला बेलामा। हामीलाई थाहा छ हरेक आत्मा परमेश्वरकै अधीनमा हुन्छ है। र त्यो हानिकारक आत्माले जब साउललाई दुःख दिन्थ्यो, 15 पदमा भनेको छ, साउलका सेवकहरूले उनलाई भने, हजुर हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईलाई पक्रिन्छ, हजुरका सामुन्ने भएका सेवकहरूलाई गएर वीणा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउन हुकुम दिनुहोस्। अनि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुर कहाँ आउँछ, त्यस बेला त्यस मानिसले बजाउँछ र हजुर निको हुनुहुनेछ है। यहाँ चाहिँ खोजी भएको छ, त्यो साउललाई हानिकारक आत्माले दुःख दिन्थ्यो। त्यो बेलामा चाहिँ अब त्यो राजाको मानिसहरूलाई थाहा छ कि यहाँ वीणा बजाइदियो भनेदेखि त्यो आत्माले छोड्छ, ऊ निको हुन्छ, राजा निको हुन्छ भन्ने कुरो उनीहरूलाई थाहा छ है। अनि यहाँ तपाईँहरू त्यो वीणा बजाउन सिक्नको निम्ति आउनुभएको छ। त्यो वीणा बजाउनु भनेको के हो भन्दा परमेश्वरलाई आराधना दिनु हो। तपाईँहरू त्यो आराधना दिन है सिक्न आउनुभएको छ। अब यहाँ माथि हामीले हेर्दा दाउद राजा परमेश्वरको आत्माले भरिएका थिए है। परमेश्वरको आत्मा चाहिँ उहाँमा रहनुभयो भनेको छ हैन। परमेश्वरको आत्माले चाहिँ दाउद राजालाई साथ दिएको थियो र यहाँ राजाको मानिसहरूले चाहिँ भनेका छन्, कोही वीणा बजाउने मान्छे खोजेर ल्याउनुहोस्। तपाईँहरू जब परमेश्वरको आत्मामा हिँड्नुहुन्छ भने, परमेश्वरको आत्माले भरिएर हिँड्नुहुन्छ भने है, मैले अघि पनि भने, चर्चभित्र उठेर क्वायर ग्रुप तयार भएर है, त्यो क्वायर ग्रुपको रूपमा मात्रै आफूलाई हेर्नुभयो भने, बाहिरको कुरालाई ध्यान दिनु भएन भने तपाईँहरूमा परमेश्वरको आत्मा रहँदैन है। तपाईँहरूले त्यो परमेश्वरलाई भनौँ त्यो हानिकारक मानिसलाई निको पार्नको निम्ति तपाईँहरूले त्यो वीणा बजाउन सक्नुहुन्न।
दाउद राजा जहिले पनि त्यो वीणा हैन साथमा राख्थे, उनलाई फुर्सद हुन्थ्यो त्यो वीणा बजाइरहन्थे उनी गोठालो जाँदा पनि है। आज पनि हामीसँग केही छ साथमा, जब हामी छोड्दैनौँ, एक मिनट पनि छोड्दैनौँ मोबाइल है, एक मिनट पनि छोड्दैनौँ। दाउद राजाले जङ्गलमा पनि आफ्नो भेडाहरू चराउँदाखेरि त्यही वीणा बजाइरहन्थे हैन, परमेश्वरको आराधना गरिरहन्थे उनी। तर आज हामी एकछिन पनि फुर्सद पायौँ भनेदेखि आज त्यही मोबाइल हामी चलाएको चलाएकै गर्छौँ है। नरिसाउनुहोस्, मैले साँचो कुरो भन्दैछु। म अघिदेखि बारम्बार भन्दैछु, तपाईँको चर्चको लागि मात्रै क्वायर ग्रुप तयार पार्न मात्रै यो तालिम होइन है, यसलाई नसम्झिनुहोस् त्यस्तो। हामी मोबाइल यति उ गर्छौँ कि यहाँ को बोल्दैछ, विश्वासी आएर पास्टर आएर बोल्दैछ भने पनि आज कति विश्वासीहरू मैले यस्तो देखेको छु कि ऊ मोबाइल चाहिँ चलाउन छोडेको छैन, गफ गर्न बरु चुक्छ, कता कता के बोल्दैछु टुङ्गो हुँदैन, तर उसको मोबाइल चलिराखेको हुन्छ है। लाजमर्दो कुरो हो यो, शर्मको कुरो हो। बाहिरको मान्छेले पनि देख्छन् त्यो कुरा, देखेका छैनन्। दाउद यहाँ बाहिरका मान्छेले दाउदलाई देखे है। यहाँ राजाको कर्मचारीहरूले भन्दैछन् तपाईँलाई त त्यो हानि पुर्याउने आत्माले जब छोप्छ नि त्यति बेला वीणा बजाउने मान्छे चाहिन्छ। त्यो वीणा बजाउने मान्छेले आएर वीणा बजाइदियो भने तपाईँ निको हुनुहुन्छ। अनि यहाँ दाउदको खोजी भएको छ, यहाँ भनेको छ स्पष्ट 17मा, यसकारण साउलले आफ्ना सेवकहरूलाई भने, राम्रोसँग वीणा बजाउने कुनै एकजना मानिसलाई खोज र त्यसलाई म कहाँ ल्याऊ है। त्यो राम्रोसँगले वीणा बजाउने। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन् अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। हेर्नुहोस् त, वीणा बजाउने मान्छे कस्तो हुँदो रहेछ है, कस्तो मानिस चाहिने रहेछ। आज कस्तो मानिस राजाले खोजेका रहेछन् हैन। यी राजाका कर्मचारीहरूले दाउदलाई कसरी चिनेका रहेछन्, त्यो मुख्य कुरा हो है। ती राजाका कर्मचारीहरूले त्यो दाउदलाई यिशैका छोरा जो यस्तो छन्, यस्तो बुद्धिले यस्तो ज्ञानले भरिपूर्ण छन्, बोल्नमा सुन्दर छन्, हेर्नमा सुन्दर छन्, असल योद्धा छन्, ज्ञानी छन् अनि सुन्दर पनि छन्, परमप्रभु तिनीसँग हुनुहुन्छ। परमप्रभु तिनीसँग हुनुहुन्छ है। हामीले आफूलाई त्यस्तो तरिकाले चाहिँ तयारी पार्नुपर्छ, त्यो ढङ्गले तयारी पार्नुपर्छ हामीले आफूलाई हैन। त्यो हो त्यो दाउदको प्रशंसा जुन भएको छ नि, तपाईँलाई मानिसहरूले त्यसरी चाहिँ चिनुन् क्या, फलानुको छोरा फलानुको छोरी विश्वासी छ नि है, उनी त यस्तो छन्, उनी यस्तो छिन्। तपाईँलाई एउटा राम्रोसँगले चिनुन्, राम्रोसँगले जानुन् है। तपाईँलाई एउटा परमेश्वरको मानिस भनेर चिनुन्। तपाईँ परमेश्वरको ज्ञानले भरिएको हुनुहुन्छ, तपाईँ साहसिलो हुनुहुन्छ है। तपाईँलाई यो होइन कि ए तपाईँ बजारमा हिँड्दाखेरि पनि उच्छृङ्खल जस्तो देखिने, तपाईँको हिँडाइ कस्तो छ, त्यो कुरा मानिसले देखेको छ, देख्छन् हैन। तपाईँ आफ्नो गाउँठाउँमा कसरी हिँड्नुहुन्छ, कसरी बोल्नुहुन्छ, त्यो सबै देखेका हुन्छन्। यहाँ जस्तो त्यो वीणा बजाउने मानिसको खोजी भएको छ, त्यो वीणा बजाउनु भनेको के हो? परमेश्वरलाई आराधना, महिमा चढाउने मानिस है। उनी यस्तो छन् भनेर उनको ज्ञान सम्पूर्ण कुराहरूको बयान गरेको छ यहाँ। त्यो पनि कसको अगाडि? राजाको अगाडि है। उनलाई ल्याम, उनलाई बोलाउन पठाउँ भनेर भनेको छ। तपाईँको राम्रो खोजी होस् है। यसै कारण साउलले समाचार दिने मानिसलाई यिशै कहाँ पठाएर भेडा चराउने तिनका छोरा दाउदलाई साउल कहाँ पठाउने हुकुम गरे। यहाँ राजाले दाउदलाई चाहिँ लिन पठाए यिशैको घरमा। यिशैले एक मसक दाख मध्य र एउटा पाठो समेत रोटीले लादिएको गधा आफ्नो छोरा दाउदसँग साउल कहाँ पठाइदिए। दाउद साउल कहाँ आए र उनको सेवामा नियुक्त गरिए। साउलले तिनलाई खुबै प्रेम गर्न लागे र तिनी साउलका हतियार बोक्ने भए। यसैले साउलले यिशै कहाँ यो समाचार पठाए, दाउद मेरो सेवामा नै रहोस्, किनभने म त्यससित प्रसन्न छु। यहाँ राजा प्रसन्न भएको छन् है। तपाईलाई चर्चमा नियुक्ति गरिन्छ नि हैन, बाल सङ्गतिको अगुवा, जवान सङ्गतिको अगुवा, आमा सङ्गतिको अगुवा अथवा जुनै पनि काम तपाईलाई दिइन्छ है, तपाईलाई प्रसन्नताको साथमा दिइन्छ, न कि तपाईको डरले है। तपाईसँग प्रसन्न भएर चाहिँ तपाईलाई त्यो भार दिएको हो। तपाईले बोक्ने भार, तपाईले बोकेको भारले तपाईको आमा बुवालाई शुद्ध प्रसन्नता मिलोस् है। यहाँ साउल राजाले यिशैलाई खबर पठाए, तपाईको छोरो मै कहाँ रहोस्, मलाई खुसी लाग्यो, प्रसन्न भएँ म है, उसलाई मै कहाँ राख्न चाहन्छु, म जिम्मेवारी दिन चाहन्छु भनेको छ। तपाईहरू आज कोही सानो कोही ठुलो हुनुहुन्छ, तर भोलि तपाईहरू जिम्मेवारी बोक्ने व्यक्तिहरू हो है। भोलिको जिम्मेवार तपाईको काँधमा छ हैन। तपाईको मण्डलीले, तपाईको अगुवा पास्टरले मात्रै नभएर एउटा परमेश्वरबाट तपाईहरूमा जिम्मेवारी सुम्पने है परमेश्वरको योजना हो। तपाई आफ्नै चर्चको निम्ति मात्रै होइन, मैले अघि पनि भने, तपाई सिङ्गो परमेश्वरको राज्यको निम्ति जिम्मेवारी बोक्नुपर्ने हुन्छ। अनि त्यो बोकाउनको निम्ति, त्यो तरिका सिकाउनको निम्ति है तपाईहरूलाई यो तालिम आयोजना गरिएको छ। यसलाई कुनै पनि परमेश्वरको तालिमलाई साधारण नसम्झिनुहोस् है, यो धेरै महत्त्वपूर्ण छ। अनि सिकाउने गुरुहरूमाथि झनै है भार छ। म अहिले भनौँला फेरि, यो कतिन्जेल बोल्नुपर्ने पनि हुन्छ, म जे होस् नसकिन्जेल बोल्छु। सुन्नुहोस् है, 23 पदमा जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँथ्यो, त्यो हानि पुर्याउने आत्मा साउलमा आउँथ्यो नि है, दाउदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे। त्यो साउलमा जब जब त्यो हानि पुर्याउने आत्मा है आउँथ्यो, दाउदले आएर वीणा बजाइदिन्थे। हेर्नुहोस् है, कहीँ पनि चाहे राष्ट्रमा हानि पुगोस्, चाहे घर परिवारमा हानि पुगोस्, समाजमा हानि पुगोस् है, कुनै पनि ठाउँमा हानि पुगोस्, हाम्रो काम के भनेदेखि त्यो वीणा बजाउने काम है, परमेश्वरको आराधना गर्ने काम हैन। एउटा कुरो कहिल्यै नबिर्सिनुहोस्, परमेश्वरको आत्माले भरिएको हुनुपर्छ हामी। जस्तो दाउद राजा परमेश्वरको आत्माले भरिएका थिए है, परमेश्वरको आत्मामा थिए उनी। उनले त्यो परमेश्वरलाई वीणा बजाएर आराधना दिन्थे हैन। त्यो आराधना दिनु भनेको चाहिँ के हो त भन्दा, त्यो हामी आँखा चिम्लेर प्रशंसा गर्छौँ, धन्यवाद चढाउँछौँ है, चर्चमा गर्छौँ नि हामी हैन, हाम्रो सङ्गतिहरूमा गर्छौँ, त्यही मात्रै होइन। त्यो वीणा बजाउँथे भनेको अघि मैले भने, साउलका नोकर चाकर कर्मचारी है सबैले यिशैको घरमा एउटा छोरो छ भनेर चिनेका थिए नि त हैन। उनले वीणा बजाउन जान्दछन् भनेर चिनेका थिए नि त हैन। उनलाई बोलाइ पठाउँ, उनलाई झिकाऊँ, किनभने उनी आएर वीणा बजाए भने तपाईमा शान्ति आउँछ, तपाईमा रोग निको हुन्छ है। यहाँ पनि त्यही भनेको छ, तपाईलाई त्यसरी चिनिनुपर्छ। तपाईँ कस्तो हुनुपर्छ त भन्दा, तपाईँ यहाँ जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँथ्यो, दाउदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे भनेको छ। तपाईबाट अरूले शान्ति पाउनुपर्छ है। उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्नुपर्छ भनेको त्यो हो। तपाईको सम्पूर्ण जीवनबाट हैन, तपाईको परमेश्वरप्रतिको जियाइबाट अरूले शान्ति पाउनुपर्छ। हामी धेरै भन्ने गर्छौँ, मैले विश्वास गरेँ भनेर मलाई विरोध गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो भन्छौँ नि है। तर वास्तवमा तपाईको जियाइबाट हैन अरूले शान्ति पाउनुपर्छ। जो पीडित आत्माहरू छन् नि, दुखित आत्माहरू छन् नि, तडपिएका आत्माहरू छन् नि, तपाईँकै साथीहरू कति छन् नि, ए झुन्डिएर मरेकाहरू देख्नु भएको छ, तपाईँकै कति साथीहरू मरे होलान् है, घर छोडेर भागेकाहरू देख्नु भएको छ हैन, बौल्याएर धतुर्याएर हिँडेको देख्नु भएको छ। तिनीहरूले शान्ति पाउनुपर्छ तपाईँको जियाइबाट। यो होइन कि म सुन्दर छु, म सुन्दरी छु भनेर चाहिँ तपाईँ मस्केर हिँडेर है, तपाईँ आफ्नो शान देखाएर। के दाउद थिएनन् र जवान मस्त गाला भएका थिए, टोकिहालौँ जस्तो गाला थियो उनको, तेजिलो आँखा थियो। के उनी जवान थिएनन् है? के उनी उच्छृङ्खल भएर हिँडेका थिए? के उनले आफ्नो शान देखाएर हिँडेका थिए? थिएनन्। तर उनी त परमेश्वरमा एकदम समर्पित हुनको निम्ति दिनरात वीणा बजाउँथे, परमेश्वरको प्रशंसा गर्थे है। अनि शान्ति पाउँथे, उनी निको हुन्थे भनेको छ। तपाईको परमेश्वरप्रतिको जियाइले निको पार्नुपर्छ है, अरूलाई निको पार्नुपर्छ, रोगीलाई निको पार्नुपर्छ, त्यो एउटा हरेस खाएकालाई निको पार्नुपर्छ, निको पार्नुपर्छ हैन, आमा बाउलाई निको पार्नुपर्छ, तपाईको घर परिवारलाई निको पार्नुपर्छ। त्यो मात्रै नभनौँ, सिङ्गो राष्ट्रलाई निको पार्नुपर्छ। अझ प्रेरित 1:8 हेर्दा त तपाईँ विश्वमा त्यो निको पार्नको निम्ति तपाईँ एउटा योद्धा हुनुपर्छ। र त्यस हानिकारक आत्माले उनलाई छोडिहाल्थ्यो, छोडेर गइहाल्थ्यो भनेको छ है। तपाईँको परमेश्वरप्रतिको जियाईलाई विशेष ध्यान दिनुपर्छ है। म अर्को पद पढिदिन्छु। पहिलो कोरिन्थी 2 अध्यायको 5 पदमा म पढिदिन्छु। ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस् भनेको छ है। तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। हामी अहिले विश्वासी छौँ हैन, विश्वास गरेका छौँ। हाम्रो विश्वास चाहिँ मानिसमा आधारित, मानिसको बुद्धिमा आधारित होइन है। मैले सुनेको कति अब कोही चाहिँ चर्चमा केटीहरू पाइन्छ भनेर केटाहरू विश्वास गर्न आउँछन् है, कोही चाहिँ चर्चमा केटा पाइन्छ भनेर केटीहरू विश्वास गर्न आउँछन्। अब त्यो मात्रै नभएर कोही हामी के भने हाम्रो विश्वास धन सम्पत्तिमा छ अथवा अरू कुनै नाम पद ओहदा, कति चर्चहरूमा त पद पाएन भने पनि त्यो चर्चै छोडेर हिँड्छ है। उसलाई चर्चमा पनि ओहदा चाहिन्छ, पद चाहिन्छ हैन, ठाउँ चाहिन्छ, अरू अरू कुरा पनि भनौँ एउटा मानिसको बुद्धिमा आधारित होइन तर परमेश्वरको शक्तिमा आधारित होस् भनेको छ। हाम्रो विश्वास चाहिँ अहिले जुन हामीले विश्वास गरेका छौँ, येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, येशू ख्रीष्टको त्यो क्रुसको मृत्युलाई विश्वास गरेका छौँ नि हैन। म धेरै ठाउँहरूमा हाक्की भन्ने गर्छु, जवान भाइ बहिनीहरू विशेष है, तपाईँहरू त्यस्तो हुनुहुन्न, तर ठाउँ ठाउँमा देखेको छु मैले। यहाँ पुरा गाजा बाजा बजाउन्जेल है मजा आउँछ, बस्छन्। जब पास्टर बाउले यहाँ वचन दिन, अब बुढो पास्टर बाउ आयो नि, अनि ती जवानहरू चाहिँ बाहिर अनि खास खास खुसखुस खास खास खुसखुस है बाहिर गफ गरेर बसेका हुन्छन्। जवान वचन सुन्ने बेलामा जवानहरू हुँदैनन् है। यो नभएको कुरो होइन, सबै चर्चमा त्यस्तो छैन, तर त्यो राम्रो बानी होइन है, त्यो असल बानी होइन। कुनै सम्मेलनै किन नहोस्, वचनको बेलामा बस्नुपर्छ। यो होइन कि त्यो कता पानी जोड्नु, कता भात पकाउनु, कता के गर्नु, त्यता चाहिँ दौडधुप गरेको जस्तो गरेको जस्तो है, बहाना मात्रै चाहिन्छ। त्यो राम्रो बानी होइन। यहाँ दाउद जस्तो ठिटो बन्नु पर्यो है। दाउद जस्तो चाहिँ हामीले बन्ने इच्छा गर्नुपर्छ। दाउदको विश्वास कहाँ थियो? दाउदको विश्वास, दाउद हेर्नुहोस् धनी थिए। दाउदका दाजुभाइहरूको वर्णन हामीले व्याख्या गर्दा पनि एकदम ठुल्ठुलो ओहदा पदहरूमा भएका थिए हैन। तर दाउदले गोलियतसँग लड्दाखेरि, लड्छु भन्दाखेरि साउल राजाले पत्याएनन् नि, यो फुच्चेले के लड्छ, तिमीलाई त एकै गाँस पार्छ अथवा एकै मुड्कीमा ढालिदिन्छ, त्यस्तै त्यस्तै के के भने। तर दाउदले के भनेका छन् त्यति बेला? मेरो परमेश्वरले मलाई विजय दिनुहुन्छ, त्यो ल्याउनुहुन्छ, होइन? जुन परमेश्वरमाथि म विश्वास गर्छु त्यही परमेश्वरमाथि म विश्वास गरेर मेरो बगालहरूको म रक्षा गर्थेँ, बाघहरूको मुख च्यातिदिन्थेँ, जङ्गली जनावरहरूको मुख च्यातिदिन्थेँ है। परमेश्वरमा उनको विश्वासको आधार थियो है, उनको दाजुहरूमा विश्वासको आधार थिएन नि, होइन त? उनको धन सम्पत्तिमा विश्वासको आधार उनमा थिएन, तर उनको विश्वासको आधार भनेको परमेश्वरको शक्तिमा थियो। आज तपाईँ हाम्रो विश्वासको आधार चाहिँ परमेश्वरको शक्तिमा हुनुपर्छ। यो होइन कि तपाईँ भोलि गएर है, होला तपाईँको राम्रो स्वर होला, राम्रो बजाउन जान्नुहुन्छ, राम्रो गाउन जान्नुहुन्छ है, तर तपाईँको विश्वास कस्तो छ, के छ? तपाईँलाई त्यो चर्चले भोलि यत्रो कुरामा मन दुखाइदियो भने तपाईँ घुर्क्याएर म बिना लु त क्वायर ग्रुप कसले चलाओस् भनेर चाहिँ तपाईँ घुर्क्याएर हिँड्नु खालको पो बन्नुहुन्छ कि? मैले देखेको छु धेरै त्यस्ताहरूलाई पनि है। हामी यत्रो कुरादेखि हैन मन दुखाउँछौँ, ठुस्किन्छौँ र घुर्क्याउँछौँ, पास्टरलाई तपाईँको गोडा समाउने बनाइदिन्छौँ। मैले यो पनि देखेको छु, मैले नभएको कुरा गरेको होइन। बिचरा पास्टरलाई आँसु बगाउने बनाइदिनुहुन्छ तपाईँहरूले है। मैले तपाईँहरूले भने माफ गर्नुहोला, छन् धेरै चर्चहरूमा यस्तो पनि छ है। त्यो विश्वासको आधार के भयो? तपाईँ के ख्रिस्टमा र ख्रिस्टले बोकेको त्यो क्रुसको मृत्युको है तपाईँले विश्वास गर्नुभयो? आज हेर्नुहोस्, जवानहरू भनेको अहिले अघि सुङनाममा चामचिङमा मैले एउटा यो वचनमा भनेको थिएँ कि हाम्रो भनौँ कुनै जस्तो अयुबको जीवनमा छ नि हैन, अयुबको जीवनमा सबै कुरो सकियो है, उनको धन सम्पत्ति सकियो, उनको छोराछोरी सकिए है, उनको मान ओहदा पद सम्मान सबै कुरा सकियो हैन, सबै कुरा सकियो। तर पनि अयुबले के सोचे भने अब कमसेकम मसँग जीवन बिताएको मेरो श्रीमती त छ नि भन्ने सोचे नि। तर श्रीमतीले पनि लोपा खुवाएर चाहिँ ए तेरो परमेश्वरले परमेश्वरलाई थुक र तँ पनि मर भनेर बाटो लागिन् है, बाटो लागिन् नि। त्यति बेला अनि परमेश्वर त मेरो हुनुहुन्छ नि भनेर सम्झे है। आज हेर्नुहोस्, तपाईँहरूको जीवनमा पनि त्यो परमेश्वरको शक्तिमा आधारित तपाईँको विश्वास हुनुपर्छ भनेको चाहिँ के हो भने तपाईँको जीवनमा जस्तो सुकै स्थिति आइपरोस्, जेसुकै आइपरोस्, तर प्रभुमै तपाईँको विश्वास होस्, रहोस् सधैँ है। सधैँ तपाईँको विश्वास भरोसा परमेश्वरमा रहोस्। परमेश्वरबाट दायाँ बायाँ चुक्ने कामहरू नहोस्। अयुबको जस्तो, दाउदको जस्तो परमेश्वरप्रति तपाईँको भरोसा रहोस् है। र तपाईँमा त्यो ममा यो क्षमता छ, यो गुण छ, यो ट्यालेन्ट छ भन्ने घमण्ड कहिल्यै नआओस् है। त्यो घमण्ड कहिल्यै नआओस्, कहिले पनि नगर्नुहोस् त्यो घमण्ड।
किनकि तपाईको त्यो दाउद जस्तो नम्रताले नै परमेश्वरलाई साँचो आराधना दिन्छ है। र तपाईको आराधना गराइको प्रशंसा चाहिँ सबैतिर फैलिन्छ, जस्तो दाउदको फैलियो नि, हैन? दाउदलाई चिनेका रहेछन् जसले पनि, त्यो त वीणा बजाउँछ भनेर है। तपाईहरूलाई पनि त्यस्तै होस्। हुन्छ, धन्यवाद। यो वचनमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस् र म आशा गर्छु तपाईहरू कुन कुन मण्डलीबाट हुनुहुन्छ म जान्दिनँ है, म चिन्दिनँ पनि, तर तपाईहरूको मण्डली, तपाईहरूको विश्वास, परमेश्वरप्रतिको जुन विश्वास छ नि है, त्यो विश्वासद्वारा तपाईको मण्डली चाहिँ बलियो होस् है। तपाईको मण्डली बलियो बन्न सकोस्, तपाईको मण्डलीद्वारा।